पचासौँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन।
एमाले सबै भ्रष्टाचारी हुन्, हो, ग्यारेन्टी हो यो।
हो र? होइन, एमालेबाट ठाउँ नपाएर भयो कि तपाईँले यस्तो भन्नुभएको?
होइन, हामीलाई छैन, एमालेमा कुनै खानु छैन। हामी चाहिँ एकदम साधारण हो, जनताको लागि चाहिँ हामी दौडधुप गर्ने हो, खानु छैन भ्रष्टाचारी।
होइन, पार्टी त सबै पार्टी राम्रो होला नि, सबै पार्टीले भन्छ देश बनाउने
होइन, पार्टी छन्, एमालेमा पनि आधा जति भ्रष्ट छन्, आधा भ्रष्ट छन्।
पार्टीका
भगवान पशुपति सरै हुन् मेरा लागि। उनले यो देशको यति माया गरिदिनु यो युवाले, यो चान्चुन कुरो होइन हजुर।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू तथा यस्तो चर्को घाममा उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। धेरै खुसी लागेको छ आज पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ, तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यस्तरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ। यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। पचासौँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन, कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन अहिलेसम्म। यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बस्दिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
र फाल्थे र पनि बालनको विरोध गरेका छ नि, गरिबका टहरा यी सब नउठाऊ, गरिबलाई केही नगर भनेर नाकमा खोलाल्छन्।
है।
हो,
भनेपछि आजको मेन उद्देश्य भनेको मेयर साहब महोत्सवमा आउनुहुन्छ, दर्शन गर्नुहुन्छ।
मलाई मेयरको दर्शन हजुर। भगवान पशुपति सरै हुन् मेरा लागि। उनले यो देशको यति माया गरिदिनु यो युवाले, यो चान्चुन कुरो होइन हजुर।
सोच्नु भएको थिएन यो युवाले गर्छ भनेर पहिला पहिला चाहिँ?
सोचेको थिएन। अब नेताहरूले पीडित बनाएर राखे यो 80 वर्ष उमेरसम्म, अनि के गर्छौँ गर्छौँ भन्ने, ढाँट्ने, केही नगर्ने, आफै कुम्ल्याउने, देशको गतिमति खत्तम बनाउने।
है। भनेपछि बालेनले चाहिँ मन जिते।
बालनले मन जिते।
आमा नमस्कार, नमस्कार। ल हुन्छ बा, धन्यवाद।
ल ल ल, हस् हस् हस्।
नमस्कार आमा, नमस्कार।
बालेनलाई भेट्न आएको।
बालेनलाई भेट्न आएको, आउनु हुला त मेयर साहब यहाँ आज?
मेरो छोरा छोरै हो, अझ नाति खोइ आउनुहुन्छ भन्नुभएको छ।
12 बजे आउँछु भने सुनेको
1 बजे आउने रे, 1 बजे, 12 बजे आउनुभयो है।
अनि त्यही भएर 1 बजे ल, हामी त 12 बजे भनेर दौडी दौडी आएको।
हेर्नुहोस् त हजारौँजना तपाईँहरू जस्तै मेयर साहबलाई भेट्ने भनेर।
हामी एकजना होइन 2 बजीसम्म आए पनि भेटेरै जाने, अनुहार
एकदम एकदम जाने।
होइन,
हेरेर जाने हो।
हो,
किन मेयर साहब त्यति धेरै माया
न्युजमा मात्र कति हेर्नु त होइन।
असाध्यै माया लाग्यो कि यो देशको साह्रै विकास गर्नुभएको छ नि त उहाँले।
हो?
फोहोर थियो, सफा भयो होइन।
साह्रै साह्रै माया लाग्छ। म त कहिले भेटौँ कहिले भेटौँ भनेर अगाडि
मलाई रियल भेटेर जाने हो। अब
कहाँबाट आउनुभयो त यहाँ हिँड्दै?
म यहीँ हो, यहीँ हो, कोटेश्वर
नजिकै हो।
न्युजमा त कति हेरी हेरी
नजिक।
के भन्नुहुन्छ मेयर साहबलाई?
उहाँको फेस, अब रियल हेरेर जाने आज
ल के भन्नुहुन्छ भन्नुहोस् त?
राम्रो राम्रो अगाडि बढ्नु, हामी पछाडि पछाडि छ होइन, उहाँको लागि सबै सम्पूर्ण हामी नेपाली हुनुहुन्छ होइन।
भनेर आएको। हतार हतार ड्युटी सक्यो।
खुसी हुनुहुन्छ तपाईँ उहाँको कामदेखि?
खुसी खुसी एकदम खुसी।
दिदी नमस्कार, जो लपा, हजुरको शुभ नाम?
ल ल पालो ल।
मिना राणा
यो महोत्सव चलिराख्दाखेरि तपाईँहरू नि आउनु भएको छ, खास के को लागि?
हतार हतार ड्युटी सकेर
सामान किनमेल कि के को लागि?
उहाँ आउनुहुन्छ 12 बजे भनेर सुनेको थियो, अनि त्यो भएर दौडेर आएको।
उहाँ भनेको मेयर साहब बालेन शाह ड्युटी छोडेर आउनुभयो।
मेयर साहब। हजुर,
ओहो, किन यति साह्रो माया मेयर साहबको लागि?
माया लाग्छ नि अब, राम्रो पहिलाभन्दा धेरै प्रगति भएको छ। अब यसो हामी गरिब दुःखीको लागि पनि केही सहयोग पाइन्छ कि भनेर।
पाइन्छ कि भनेर। काठमाडौँ सहरलाई सहर जस्तो बनाएको छ बालेन शाहले साँच्चीकै दिदी?
म त काठमाडौँको मान्छे होइन, गाउँको हो, तर यहाँ बसेको भाडा तिरेर बस्छौँ।
जे होस् तपाईँ पनि मेयर साहबलाई हेर्न दर्शन गर्न आउला।
एकदमै हेर्न मन लाग्यो। न्युजमा त कति हेऱ्यो हेऱ्यो नि, रियल हेर्न मन लाग्यो क्या उहाँको अनुहार।
हो, न्युजमा चाहिँ धेरै हेर्नुभयो
आज त ड्युटी छोडेर उहाँ 12 बजे आउँछु भन्नुभएको थियो, तर जति बजे आए पनि भेटेरै जाने भनेर कुरो।
ना, उहाँलाई नभेटी नजाने तपाईँ आज यो मैदानबाट नछोड्ने। ओहो, यति साह्रो है दिदी माया बालेन शाहको लागि?
नहेरिकन त नजाने उहाँलाई।
नहेरिकन नजाने, बालेनलाई नहेरिकन नजाने। के छ मेयर साहबलाई के भन्नु मन छ दिदी?
के भन्नु अब, खै कसरी गफ गर्न मिल्दैन होला उहाँहरूलाई, भिड हुन्छ।
मिडियाबाटै भन्नुहोस् मनमा भएको कुराहरू मेयर साहबको टिमलाई ल भन्नुहोस्।
अब के भन्दिनँ होस्, दुःख कुरा दुःखै लुकाउने हो, के गर्नु। उहाँले कतिजनाले हेर्नुहुन्छ र हेरिरहनु भएको छ, संसारको गरिरहनु भएको छ।
दुःख छ जे भयो नि मेयर साहबको लागि मनभरि माया छ।
अब मेरो बुढाले सौता हालेको 12 वर्ष भयो, 3टा छोरा म एक्लै हुर्काएँ। अब केही सहयोग गर्नु सक्नुहुन्छ भने त्यो कोसिस अलिकति हेल्प, त्यही हो, अरू त के हुनु।
ल हुन्छ दिदी, हस्, thank you so much. बाहरू पनि आउनुहोस्। बा नमस्कार, हजुरको शुभ नाम बा?
नमस्कार, पिताम्बर उप्रेती, स्थानीय पेप्सीकोला।
यहाँको स्थानीय हुनुहुन्छ कि के हो? कतिको खुसी हुनुहुन्छ यो महोत्सव गरिराख्दाखेरि? पहिलो पटक राम्रो छ
एकदम राम्रो छ, बालेनले गरेको राम्रो छ।
बालेनले गरेको, बालेनले सहयोग गरेपछि यो महोत्सव सफल हुन लागेको छ। मेयर साहब पनि आउने कुरा छ, त्यही भएर पो हो कि धेरैजना आएको के हो? यहाँ हजारौँजना घुइँचो लाग्यो त बा।
त मेयरजी आउनुहुन्छ, हामीले चाहिँ घरबाटै उहाँलाई नमस्कार गर्ने, अब घर फर्किन आँटे।
घर फर्किने जोस् मेयर साहब आउनुहुन्छ भनेर यहाँ हेर्न आउनुभयो तपाईँ पनि।
होइन, यसो यहाँ बनाएको थियो, यो सरसफाइ गर्नुभयो, त्यसैको लागि यो सरसफाइ कस्तो रहेछ भनेर आएको।
कस्तो गरेछ नि त बालेन शाहको नेतृत्वले यो सरसफाइ?
एकदम राम्रो गरेको छ।
राम्रो गरेछ साँच्चीकै? यहाँ राम्रो हो कि मिडियामा यसो क्यामेराको अगाडि मात्रै राम्रो हो बा? ठ्याक्कै भन्नुहोस् है।
होइन, राम्रो। पहिला विद्यासुन्दर शाक्य हुँदाखेरि जङ्गलै जङ्गल थियो। उहाँले मैले राम्रो काम गरेर भन्नुहुन्थ्यो, त्यो काम गर्नु भएको थिएन विद्यासुन्दर शाक्य। म पनि पहिले एमालेको, अहिले बालेन शाहको पक्षधर।
होइन, तपाईँ एमाले हो पहिला, अनि किन बालेन शाहको के कुराले बालेन शाहप्रति लान्नुभयो तपाईँ?
पहिले एमाले। होइन, काम राम्रो गर्नुपर्छ। एमाले सबै भ्रष्टाचारी हुन्, हो, ग्यारेन्टी हो यो।
हो र? होइन, एमालेबाट ठाउँ नपाएर हो कि तपाईँले यस्तो भन्नुभएको?
होइन, हामीलाई छैन, एमालेमा कुनै खानु छैन। हामी चाहिँ एकदम साधारण हो, जनताको लागि चाहिँ हामी दौडधुप गर्ने हो, खानु छैन भ्रष्टाचारी।
होइन, पार्टी त सबै पार्टी राम्रो होला नि, सबै पार्टीले भन्छ देश बनाउने,
होइन, पार्टी छन्, एमालेमा पनि आधा जति भ्रष्ट छन्, आधा भ्रष्ट छन्, भ्रष्ट भए।
पार्टीका मान्छेहरू भ्रष्ट भए त्यही भन्नु खोज्नु भएको?
हो,
बालेनमा त्यस्तो देख्नुहुन्न, एकदम निट एन्ड क्लिन छ
अहिलेसम्म देखेको छैन। अहिलेसम्म देखेको त भयो भने त्यो पनि पछि केही गरौँला।
गर्नुहुन्छ भनेपछि बालेन इमान्दार छ, काठमाडौँ बनाएको छ।
हामीलाई नै बनाएको छ।
के के परिवर्तन देख्नुभयो बालेन शाहको नेतृत्व आएपछि तपाईँले?
होइन, बहुत छ त, बाटोघाटो इत्यादि पुलदेखि लिएर सरसफाइदेखि लिएर सबै एकदम राम्रो गरेको छ।
राम्रो छ, यो तिनकुने पनि राम्रो बनायो।
पहिला जङ्गल थियो, स्यालहरू घुम्थे, स्याल कराउँथे।
के भन्नुहुन्छ त? स्याल कराउँथे यो ठाउँमा? ओहो, भनेपछि होइन परिवर्तन सम्भव रहेछ, काम गर्ने मान्छे आउनु पर्ने रहेछ।
हजुर, गऱ्यो भने जे पनि हुन्छ। स्विजरल्यान्ड बनायो भने यही देशमा, भ्रष्ट नगऱ्यो भने यही देशमा हुन्छ।
खुसी हुनु
स्विजरल्यान्ड जानु पर्दैन, नेपालमै छ स्विजरल्यान्ड। गऱ्यो भने नेतृत्वले गर्न सक्नु पर्यो।
भनेपछि बालेनमा त्यो भिजन देख्नुहुन्छ, बालेनले गरेको छ।
त्यो भिजन छ।
के भन्नुहुन्छ मेयर साहब आज जसरी यहाँ आउने भनेर हजारौँजना घुइँचो लाग्नु भएको छ?
उहाँलाई चाहिँ स्वागत छ। आएर चाहिँ एकदम उद्घाटन गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, जनतालाई खुसी दिएर जानुहुन्छ।
हस् बा, धेरै धेरै धन्यवाद हजुरलाई।
ल नमस्कार, नमस्कार।
हस्, thank you so much. हस्, नमस्कार।
को उपस्थिति भइसकेको छ र धेरै सङ्ख्यामा यहाँ महानगर प्रहरीहरूले भिडभाड पन्साइरहेको यो दृश्य देख्न सक्नुहुनेछ। सबैले हाई हाई गरेको अवस्था छ र यो दृश्य तपाईहरुलाई देखाइरहेका छौँ र मेयर बालेन शाहलाई हेर्नका निम्ति हजारौंको भिड लागिरहेको यो दृश्य देख्न सक्नुहुनेछ र हामीले तपाईहरुमाझ यो दृश्य देखाइरहेका छौँ र मेयर बालेन शाहलाई कुरिराख्नु भएको जुन बालेन बालेन भन्दै हुटिङ लगाइरहेको यो दृश्य देख्न सक्नुहुनेछ। राजुनाथ पाण्डेले यति बेला यहाँ भिडभाड हटाइरहेको